हेलो साथीहरू, तपाईँहरूलाई फेरि अस्तिको चुलाको जुन चाहिँ मैले आधी कम्प्लिटमा देखाएको थिएँ है, यो चाहिँ एकदम दामी लिपिदिएको छ, चटक्कै हो, हेरिहाल्नुभयो। यसलाई कसरी निकाल्छ यो बट्टालाई भन्दाखेरि चाहिँ फुत्तै निस्किन्छ तपाईँहरूको, त्यो टक्कै घुमाएर चाहिँ ए आमामा यो बट्टा निस्क्यो हो। यी मुख चाहिँ यसरी बस्छ है। अब फेरि अर्कोको पनि हेर्नुहोस् है तपाईँहरूले। अब यसलाई चाहिँ मिलाएर काट्नुपर्ने हुन्छ। अर्कोको पनि हेर्नुहोस् है, चट्ट निकालिदिन्छ। यसलाई पनि घुमाएर टक्कै हल्का निस्किहाल्छ। चट चट चट्टै चट चट्टै आसेङको बुद्धि टक्कै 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 आमामामा ए टक्कै बट्टा यहाँ ठुलो हेर्नुहोस् है, मुख हेरिहाल्नुहोस्, चट्टै दामी। अब चाहिँ यसलाई हो चट्टै अलिअलि काटेर छुरीले चट्टै काटेर चाहिँ चडक्क परेको यो भुइँ बनाउनु पर्ने हुन्छ। चट्टै फिनिसिङ तपाईँहरूलाई चढै ए यसरी बट्टा लगायो भने चाहिँ दामी बस्छ तपाईँहरूको हो। ए मैले अस्ति भनेको थिएँ 2 दिनमा निकाल्छु भनेर है तपाईँहरूलाई। ए यति राम्रो छ है, ए दुईवटा बट्टा हालिदिएको, ए टक्कै टक्कै गोलो हो, चडक्क परेको हेर्नुहोस् त है, टक्कै मुख हेरिहाल्नुहोस् यहाँ, टक्कै चडक्कै यस्तो राम्रो बनाइदिनुहोस् तपाईँहरूले पनि। ए यसरी नै सिक्ने है तपाईँहरूले पनि। ए अवश्य यसरी ए देख्नुभयो होला हो। अब यहाँनिर है रस्तरको पत्थर बनाइरहेछ अब मैले टक्कै कति डल्ला है, 7 3वटा 6वटा 7 डल्ला है। अब यो चाहिँ यहाँनिर ए चट्टै छुरीले काटेर यो भुइँमा लिपेर यो टक्कै चडक्क परेको आसेङको दिमाग चाहिँ हेर्नुहोस् है। यो तपाईँले फर्स्ट टु लास्टसम्म हेर्नु भने चाहिँ अवश्य सिक्नुहुन्छ है। बुद्धि चाहिँ आसेङको कस्तो चाहिँ अब ल हेर्नुहोस् त, यो बट्टा लगाएर चाहिँ तपाईँहरूको फुत्तै निकाल्यो हो, दुई दिनमा सेट भइहाल्छ, 2 दिन बादमा हो। चट्टै झर्ने कुरोमा आएन, आफूले दुःख पनि पाएन, प्यातै प्यातै झर्छ लिप्दाखेरि यो गोलो मुख बनाउनु होइन। यति राम्रो भएको छ यो बट्टा यसरी लाउनु सक्यो कि। अब चाहिँ यो काटेर टक्कै यसले चाहिँ चट्ट लिप्ने, भुइँ चडक्क परेको बनाउने आसेङले टकटक्कै हो, टक्लकै चुलो चटक्क परेको होइन, टक्कै तपाईँलाई सानो छोटो भिडियो आइहाल्यो। तपाईँले यसरी हेरेर चाहिँ सेयर गर्नु चाहिँ एकदमै आसेङलाई माया गरेर म के के ल्याउँछु ल्याउँछु अब राम्रो राम्रो कुरोहरू है तपाईँलाई टक्कै सेयर चाहिँ गर्नु नबिर्सिदिने, फलो गर्नु नबिर्सिनुहोस् है। ल हेर्दै गर्नुहोस् है तपाईँले, फेरि म के कसो हुन्छ चडक्क पारेर फेरि खिच्ने होला चाहिँ। ल हेर्दै गर्ने साथीहरू। ल साथीहरू अहिले चाहिँ मजाले सके फिनिसिङ हेर्नुहोस् त, यति राम्रो भएको छ है फिनिसिङ चाहिँ, चट्टै फिनिसिङ हेरिहाल्नुहोस्। यी चुलाको मुख यहाँ चडक्क परेको छ हो, यी लिपलाप। अब चाहिँ चट्ट आगो फुक्नुपर्छ भरे भोलि है। चट्टै यहाँ हेर्नुहोस् है, चडक्क परेको लिपलाप सके। अब चाहिँ मुख सुख बनाएर यस्तो चुला चाहिँ हाम्रो अर्ग्यानिक कुरो पकाउने यो चाहिँ अब पहिला त ग्यासहरू थिएन है, र गर्दाखेरि अब अर्ग्यानिक पकाएको चुलामा पकाएको त दामी हुन्थ्यो पहिला पहिला बाजे बोजूले है। र यसमा अब कोइलामा पकाएको चाहिँ राम्रो भन्छ, चुलामा चाहिँ एकदम अवश्य राम्रै चुलामा पकाएको चाहिँ भिटामिन पनि हो। यसबाट हामीले कुनै एउटा कुरो पाउँछ, किनभने यो आगोमा पकाएको चाहिँ होइन। अब ग्यासमा पकाएको चाहिँ कतिवटा कुराहरू अब मिठो हुँदैन, राम्रो हुँदैन, टेस्टी हुँदैन है। र कोइलामा पकाएको या आगोमा पकाएको चाहिँ तपाईँहरूको चुलामा चाहिँ एकदम राम्रो टेस्टी हुन्छ है तपाईँहरूको। यो चाहिँ अर्ग्यानिक आगोको चुला तपाईँहरू बस्तीतिर चाहिँ यसरी हुन्छ है। हाम्रो बस्तीमा यसरी बनाउँछ है, मजाले बनाइदिएको छ। लिपलाप सके अब चाहिँ अब भोलि पर्सि फेरि आगो फुक्छु है, सानो आगो फुक्दाखेरि त्यति बेला सानो आउँछ तपाईँहरूको अगाडि है। चडक्क आगो छ कसरी बोल्छ भनेर चाहिँ चट्ट त्यो पनि देखाउनु पर्ने हल्का तपाईँहरूलाई है, सानो छोटो भिडियो। र तपाईँहरूले यति राम्रो भिडियो, यति राम्रो मैले चुला बनाइदिएको छु तपाईँहरूलाई एकदम। यो चाहिँ तपाईँहरूले धेरै माया पनि दिनुभएको छ है। र यसरी यसलाई सेयर गर्नु चाहिँ नबिर्सिनुहोस्। यसरी बस्ती भेगतिर बनाएर है, बजारमा सानो सानो टेरेसतिर बनाउँदा हुन्छ, माथि छप्परमा अलिकति बनाएर सानो माटो साटो ल्याएर चडक्क यसरी पनि बनाएर जाडो महिनामा आगो ताप्नु पनि भयो, कतिवटा कुरो पकाएर खानु पनि भयो तपाईँहरूको होइन। र यसरी नै तपाईँहरूको लागि अगाडि चाहिँ मैले यो अर्ग्यानिक चुलो चाहिँ बनाएको तपाईँलाई देखाउँदैछु है। अब यसमा चाहिँ पहिला हामी तपाईँहरूको बाबा आमाहरू है सबै हामीले पहिला पकाएर खान्थ्यो नि त्यसमा मकै भटमास भुट्नु कति मजा आउँछ, सजिलो है। र यसमा कराईमा भुट्थ्यो कतिले होर्ल्याङ बनाएर है। र त्यो भिडियो म तपाईँलाई छिटै लिएर आउनेछु है। ल साथीहरू अहिले भन्छ मजाले चडाक चिडिक मजाको चुलाको मुखहरू हेर्नु, चुम्काहरू चडाक चिडिक बनाइदिएको छु। यी टालटोल पारेर पनि लिपलाप हो तपाईँहरूको एकदम यी मजाले लिपाइ हुँदैछ हो। यहाँ हेर्नुहोस् है मुखहरू यति राम्रो भएको छ है, मुख चाहिँ चट्टै दामी भएको छ मुखहरू हो। र तपाईँहरूले चुला चाहिँ आसेङले यति दामी बनाएको छ कि अलिक यति दामी बनाउनु भएको छ तपाईँहरूको आसेङले चाहिँ। यहाँ हेर्नुहोस् है यी चुम्काहरू यति राम्रो।
मजाले फिनिसिङ चाहिँ ए चिल्लो चाल्लो भुइँ चाहिँ लिप लाप हो, चट्टै चडक्क परेको छ है चुम्का। यो चाहिँ तपाईँहरूलाई अस्ति मैले भनेको थिएँ, फेरि भिडियो लिएर आउँछु भनेको थिएँ मैले अर्को भिडियो हो। हेर्नुहोस् त यी मुख यति राम्रै चटक्क परेको छ मुख चाहिँ, चट्ट चट्ट परेको छ मुख, यस्तो दामी छ कि मुख चाहिँ आमामामा यी चट्टै परेको हो। यी लिपलाप मजाले माथि मजाले लिपलाप पनि भयो मजाले। ए सामाक सिनिक चडाक चिडिक हो आसेङले चाहिँ यति राम्रो बनाइदिएछ है मुख चाहिँ। तपाईँहरूको अस्ति बट्टा कसो लगाएको थियो त्यो पनि तपाईँले निकालेर देखाइदिएको छु मैले होइन। र तपाईँहरूले पनि यसरी नै बनाउनुहोस् है। र यो चुल्हाहरूको अब भिडियो चाहिँ तपाईँहरूको एउटा फेरि सानो मैले ल्याएको यो चाहिँ अब फिनिसिङ क्या, तपाईँहरूलाई अस्ति यो बट्टा निकालेको र देखाएको थिएन है। र आज चाहिँ मैले बट्टा सट्टा निकालेर ए रात पनि पऱ्यो हो र उज्यालै छ अहिले, उज्यालो छ अन्त। र तपाईँहरूलाई आजको फिनिसिङ चाहिँ लास्ट फिनिसिङ देखाएको नि होइन। अब भोलि पर्सि फेरि आगो सागो फुकेर अब के के हुन्छ यहाँनिर है त्यो तपाईँहरूलाई अपडेट दिन्छु म। र यति राम्रो भएको छ चुल्हा चाहिँ तपाईँहरूको होइन। र यो तपाईँहरूले यो भिडियो चाहिँ एकदमै सेयर गर्ने है, र सबैलाई सेयर गर्नुहोस्, तपाईँको साथीभाइहरूलाई, बुवा आमाहरू, हाम्रो नेपाली दाजुभाइहरूलाई तपाईँले सबैलाई सेयर गर्नु भने चाहिँ एकदमै राम्रो होइन। चुल्हा हेरिहाल्नुहोस् यति राम्रो बनाइदिएछ आसेङले है। र तपाईँहरूले यो भिडियोलाई चाहिँ जति सक्दो फर्स्ट टु लास्टसम्म हेर्नुभयो भने चाहिँ अवश्य सिक्नु पनि हुन्छ तपाईँले है। र यसरी नै हामी नेपाली दाजुभाइ अलिकति अघि बढ्यो भने यति नै राम्रो हो है। र अलिकति राम्रो राम्रो कुरोहरू हाल्नुपर्छ हामीले। र कन्टेन्टमा अब तपाईँलाई पनि हेर्नु एउटा इच्छा हुन्छ होइन। र त्यो कारणले म जे गर्छु म त्यही हालिदिन्छु तपाईँहरूलाई होइन। र म जे देख्छु जे नराम्रो कुरो त म हाल्दिनँ, राम्रो कुरोहरू बनाएर हुन्छ कि यता अब के गरेर गीत गाएर पो हुन्छ कि तपाईँहरूलाई है। अब मेरो साथीभाइलाई त खुसी बनाउनु पऱ्यो नि मैले त होइन हल्का। र त्यो कारण चाहिँ तपाईँहरूलाई मैले यो चाहिँ अब अस्ति एउटा हालेको थिएँ र अब मैले एउटा फेरि फर्स्ट लास्टको चाहिँ फेरि यो फिनिसिङ एकदमै क्या यो चुल्हाको चाहिँ अब तपाईँहरूलाई फेरि आसेङले आधा कल्चो देखायो भन्छ होला भनेर चाहिँ एकदम बट्टा सट्टा निकालेको होइन। र यसमा म जोडेर तपाईँहरूलाई टक्कै देखाउनेवाला छु है। र त्यो भिडियो चाहिँ हेर्नुभयो भने तपाईँहरूले एकदमै कुरा बुझ्नु पनि हुन्छ तपाईँहरूले है। र यसरी बनाउनु पर्ने हुन्छ भनेर चाहिँ अब यहाँ मुखमा मैले बट्टा लगाएको थिएँ तपाईँहरूको होइन। र त्यो बट्टालाई मैले कसरी झिकेँ, यो मुख कस्तो मजाको बनाएँ योनिर हेर्नुहोस् त। अब आइडिया एउटा है, आइडियाले चाहिँ अब तपाईँहरूको बनाइदिएको होइन। र आइडियाले चाहिँ यति राम्रो बनाइदिएको छ मुख गोलो न गोलो होइन। र तपाईँहरूले अब यो फर्स्ट टु लास्टसम्म हेऱ्यो भने चाहिँ अवश्य सिक्नुहुन्छ है यो भिडियो चाहिँ होइन। र त्यो कारणले चाहिँ तपाईँहरूलाई मैले फेरि सेकेन्ड भिडियो लिएर आइरहेको छु है। र यो चाहिँ एकदमै फिनिसिङ सबै भुइँ सुइँ सब लिपेको, म अहिले बोरामाथि बसेर लिप्दैछु, अब फिनिसिङ गराउँदैछु यसलाई हो। अब चाहिँ सकेको अन्तिम, अब यो चाहिँ सकेको होइन। अब चाहिँ यसलाई भोलि पर्सिदेखि आगो फुक्नु मात्रै छ है तपाईँहरूको। अब आगो फुकेर के के पकाउनु पर्ने है त्यो पकाएको कुरो पनि तपाईँहरूलाई म छिटै लिएर आउनेछु है। र त्यो दिन चाहिँ तपाईँहरूलाई म एकदमै एउटा किनभने राम्रो कुरो पनि देखाउँछु तपाईँहरूलाई म एउटा हो, आसिङले अब के गर्दैछ कसो गर्दैछ है। र तपाईँलाई त्यो दिनको भिडियो म यो आगो फुकेको दिन चाहिँ तपाईँहरूलाई एकदम राम्रो खालको एउटा यहाँनिर अब छ, म तपाईँलाई त्यो भिडियोमा देखाउनेवाला छु। तपाईँले त्यो भिडियो हेरेर पनि तपाईँहरूले एकदमै सेयर गर्ने त्यो भिडियोलाई पनि तपाईँहरूले है। र यो चाहिँ आज फिनिसिङ भएको है तपाईँहरूको एकदमै हो। र सबैलाई बाई बाई छ। र आजको भिडियो यति नै हो। र यो अब अस्ति आधा कल्चो भएको थियो र सबैलाई बाई बाई छ, बाई बाई एकदमै आजको भिडियोमा है। र सबैले सेयर गर्ने यो भिडियो चाहिँ। र अब आधा कल्चो किन देखाउनु भनेर चाहिँ मैले चुम्का सुम्का लगाएको सबै सबै हो चट्ट देखाइदिएको छु तपाईँलाई। ल सबैलाई बाई बाई छ ल आज।